चर्चित कलाकार अप्सरा आमाको स्वास्थ्य अवस्था झन्झन नाजुक बन्दै बोल्न नसक्ने अवस्थामा। नेपाली दर्शकमाझ अत्यन्तै लोकप्रिय हास्य टेली श्रृङ्खला मेरी बासै उल्टो सुल्टो, जिरे खुर्सानी, कान्छी जस्ता सिरियल मार्फत दर्शकलाई हँसाउँदै रुवाउँदै आउनुभएकी आदरणीय कलाकार अप्सरा आमाको स्वास्थ्य अवस्था अहिले झन्झन नाजुक बन्दै गएको छ। विगत लामो समयदेखि स्तन क्यान्सरबाट पीडित रहेकी अप्सरा आमालाई एक हप्ता अघि मात्रै चिकित्सकले उपचार सम्भव नभएको भन्दै घर फर्काएका थिए। डाक्टरको सल्लाहपछि आफन्तले उहाँलाई घर ल्याएका हुन्। त्यसपश्चात अप्सरा आमाले आफूले सहकार्य गरेका पुराना कलाकार साथीसँग भेट्ने इच्छा व्यक्त गर्नुभएको थियो र यो खबर सार्वजनिक भएपछि कलाकारहरू उहाँलाई भेट्न क्रमशः घर पुगिरहेका छन्। प्रसिद्ध कलाकार राजाराम पौडेल, सीताराम कटेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तले, पल्पसा डङ्गोल चमसुरी लगायत दर्जनौ कलाकारहरू उहाँलाई भेट्न गइसकेका छन्। हिजो मात्र भेट्न पुगेकी पल्पसा डङ्गोल भक्कानिँदै बाहिर निस्किएको दृश्य निकै भावुक देखिएको थियो। भेटेपछि कलाकारहरूले जानकारी दिएका अनुसार अप्सरा आमा अहिले बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ। अप्सरा आमाको व्यक्तिगत जीवन पनि उत्तिकै सङ्घर्षमय रह्यो। श्रीमानले छोडेर हिँडेपछि सन्तानलाई एक्लै हुर्काउँदै जीवनको कठिन मोडमा कलाकारितामा स्थापित भएकी उनी कलाकारको अभिनयले नेपाली दर्शकको मन जित्दै आएको थियो। विशेष गरी मेरी बासैमा खड्काजीको श्रीमतीको भूमिकामा उहाँको प्रस्तुति अत्यन्तै लोकप्रिय थियो। अहिले अप्सरा आमा जीवन र मृत्युको दोसाँधमा हुनुहुन्छ। हाम्रो तर्फबाट पनि उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छौँ।
अप्सरामा।
हजुर।
तपाईँ त कति नराम्री हौ, हेर त दाँत झरेर मुसो छिर्ने दुलो भएछ त।
के भनिस् रे? मेरो यस्तो राम्रो रूप र पैसा कलकलाउँदो जवानी भएकी मान्छे किन मलाई यस्तो भनेको? गाला साला फुटालिदिन्छु अनिएर।